चाहिँ डोल्पा सेफोक्सुण्डो जान लागेको। अनि हामी चाहिँ नखुको रोडमा छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि आज चाहिँ हाम्रो यात्रा पोखराबाट डोल्पा सेफोक्सुण्डो हुन लागिरहेछ। अनि अब चाहिँ हामी गाडीमा आइपुगिसक्यौँ। अनि मामा होइसिन्छ यता, अनि माइजू पनि होइसिन्छ। अनि यता अनि मामा पनि होइसिन्छ, माइजू पनि होइसिन्छ। अनि गाडी, अनि हामी चाहिँ पोखरा पुगिसकेपछि चाहिँ बाइकबाट जाने हो। हामी चाहिँ गल्छी कटेर ट्रिपल क्राउन रिजोर्ट भन्नेमा आइसकेका छौँ यता खाना। अनि अब चाहिँ हामी पोखरामा पुग्न लागेका छौँ। Good morning for Pokhara. हामी चाहिँ पोखराबाट सेफोक्सुण्डो जान लागेका छौँ। अनि हामी चाहिँ मध्य पहाडी लोकबाट अब सिधै सेफोक्सुण्डो जान लागेको। मैले के गर्छु, मैले के बाटोहरू देखाउँछु, तपाईँहरू भ्यू हेर्नुहोला। हामी चाहिँ हिन्जाको बाटोमा आइसकेका छौँ। अनि यता हिमाल पनि देखिरहेको छ। अनि यता यो चाहिँ हाम्रो लगेज हो, अनि यो चाहिँ हाम्रो बाइक हो। हिजो चाहिँ हामी गाडीबाट गएको थियौँ, मैले बाइकबाट गएको हो। हेर्नुहोस् त कस्तो राम्रो छ यो बाटो पनि, कस्तो राम्रो छ, हिमाल पनि कस्तो राम्रो छ। गाइज हामी चाहिँ उसमा आइपुगिसकेका छौँ। यता चाहिँ बन्जी जम्पिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ, पनि यस्तो राम्रो छ। अनि यता चाहिँ नदी बगिरहेछ। अनि हामी चाहिँ यता रेस्टुरेन्टमा आएको हो, मोमो खाजा खान हामी चाहिँ आएको हो। हेर्न सक्नुहुन्छ यस्तो राम्रो होटेल छ। अनि कस्तो इन्जोय भइरहेछ, कस्तो मजा आइरहेछ यो होटेलमा चाहिँ। हामी चाहिँ अर्डर आउँदैछ हाम्रो। यता चाहिँ केबल कार पनि रहेछ। अनि यता बन्जी जम्पिङ भइरहेछ। बागलुङ खोला हो, यस्तो राम्रो छ बागलुङ खोला। अनि यहाँ चाहिँ गेट आइरहेको छ एउटा मन्दिरवाला, हेर्न सक्नुहुन्छ हजुरहरू, कस्तो राम्रो छ। अनि यहाँ चाहिँ कस्तो पिच बाटो। हेलो गाइस, बागलुङ कालिका मन्दिर। यता बाघ पनि छ। हेलो गाइज, हामी चाहिँ बागलुङबाट ढले पिपल भन्ने ठाउँमा आइसकेका छौँ। यताको भ्युजहरू हेर्न सक्नुहुन्छ। पुग्न लागेका छौँ। अनि यता चाहिँ सबैजना यो। हेलो गाइज, हामी चाहिँ बुर्तिबाङ आइसकेका छौँ। यता हेर्न सक्नुहुन्छ कस्तो राम्रो होटल छ। आज चाहिँ हामी यतै बस्नेवाला छौँ। अनि यो चाहिँ रिसेप्सन रुम हो। अनि यो चाहिँ हाम्रो होटल हो, हामी बस्ने ठाउँ। अनि यता चाहिँ एउटा डगी पनि रहेछ यो होटलमा, त्यो डगी पनि थियो। अनि यता चाहिँ कस्तो राम्रो इन्जोय भइरहेको थियो होटलमा चाहिँ। हेलो गाइज, हामी चाहिँ बुर्तिबाङको यो होटलमा आइसकेका छौँ। अनि हिजो चाहिँ हाम्रो डे 2 थियो, त्यति बेला हामी पोखरामा बसेको थिएँ। अनि आज चाहिँ हामी बुर्तिबाङको होटलमा बसेको थियौँ। अनि एकदमै थके पनि लागिरहेछ हामीलाई, अनि निन्द्रा पनि लागिरहेछ, त्यसैले भोलि डे 3 को भ्लग आउँछ। Bye bye. Hello guys, आज चाहिँ हाम्रो डे 3 हो। अनि आज चाहिँ हामी सेफोक्सुण्डो जाँदैछौँ। अनि हामी चाहिँ अब निस्किन लागेको सेफोक्सुण्डोमा। Bye bye, bye bye guys. अब।
यस्तो राम्रो लाग्छ। एकदमै राम्रो छ यता जङ्गलहरू, डाँडा काँडा सबै छ। कति राम्रो हेर्नुहोस् त। हेलो गाइज, हामी चाहिँ रुकुमकोट आइपुगिसकेका छौँ। यस्तो राम्रो बाटो पनि छ, यता चाहिँ यति धेरै घर पनि छ, अनि उता चाहिँ ताल पनि छ, यता भिडियोमा देखिएन होला। ऊ त्यो हरियो हरियो ताल छ यता, हेर्नुहोस् त।
कति राम्रो बजार रहेछ र।
अनि कति राम्रो बजारहरू पनि छ, घरहरू पनि कस्तो राम्रो छ। हेर्नुहोस् त, यता छ। हेलो गाइज, हामी चाहिँ रुकुमकोट आइपुगिसकेका छौँ। यता चाहिँ यस्तो राम्रो लेक रहेछ, कमलदह भन्ने। अनि यो चाहिँ सुलभ रेस्टुरेन्ट रहेछ। हामी चाहिँ यता खाना पाकिरहेछ, त्यति बेलासम्म चाहिँ हामी यो नदी इन्जोय गर्दैछौँ हेरेर। अनि यता चाहिँ कमलै कमलको फुल छ, हेर्नुहोस् त, यस्तो राम्रो छ यो नदी। रमणीक रुम यहाँ। हामी चाहिँ आज चाहिँ हाम्रो डे 4 हो। हामी चाहिँ आज सुलु गर्न जाँदैछौँ। अनि हामी चाहिँ आरके होटल, हिजो चाहिँ हामीले भ्लग बनाउन पाएनौँ किनकि एकदमै थाकेको थियौँ, त्यही भएर। अनि हामी चाहिँ आरके होटल एलबीएच भन्ने होटलमा बसेका छौँ। यता कस्तो राम्रो बाटो छ, रुखहरू सुखहरू पनि छ, सुट गरेर झन्डा पनि लागिरहेछ, कस्तो राम्रो छ। ठाउँहरू पनि छ यता।
खिच न भिडियो खिच। त्यहाँ बस म त।
अब चाहिँ गाइस, हामी चाहिँ जाजरकोटको बाटोमा छौँ। अब चाहिँ अनि यता चाहिँ हामी चिया खान रोकेको हो। अनि अब चाहिँ हामी डोल्पा जान लागिरहेको छौँ। अब चाहिँ हामी जाँदैछौँ, बाटोहरू पनि इन्जोय गरिदिनु होला। झरना पनि छ। हामी चाहिँ अब यस झरनाबाट निस्किन लागेको। कस्तो राम्रो छ यो झरना। यता धेरै जस्तो केही पनि रहेछ।
पानी पर्यो, पानी आ गया।
अरे
खोला में, अब खोला में जाना पड़ेगा। प्राण को जान भी और लेना पड़ेगा, नहीं पड़ेगा। पानी पानी।
यता छ खोला, यता चाहिँ यस्तो बाटो।
छोरी सिधा बस।
हामी चाहिँ त्रिमणी रुकुम आइसकेका छौँ। यता चाहिँ अनि हेर्नुहोस् त, यता कस्तो राम्रो छ। अब हामी चाहिँ यतैबाट अब सुलीगढ जाने हो।
डोल्पा।
अनि
राखौँ।
यो चाहिँ खोला भयो, यता चाहिँ खोला छ। अनि यो चाहिँ बाइकहरू भयो। यो चाहिँ हामी चाहिँ सुलीगढ पुगिसकेका छौँ। अब चाहिँ यताबाट हाम्रो ट्रेक स्टार्ट हुँदैछ। अनि यता चाहिँ यति धेरै मान्छे ट्रेकिङ गर्दैछन्। अनि हामी पनि जान लाग्यो अब। हेलो गाइज, हामी चाहिँ सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज जान लागेका छौँ। अनि यो चाहिँ टिकट काउन्टर हो। अनि यता चाहिँ हामी टिकट काटेर अब सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज एन्टर गर्न लागेका छौँ। अनि यता यो चाहिँ सेफोक्सुण्डोको बाटो हो। यता चाहिँ नदी छ, एउटा खोला छ। अनि हामी चाहिँ यही बाटोबाट अब सेफोक्सुण्डो जान लागेको। कस्तो अप्ठ्यारो बाटो पनि छ, हेर्नुहोस् त गाइस, कति खोला पनि छ। कस्तो डेन्जरस बाटो छ, अनि खोला पनि छ, डेन्जरस बाटो छ। अब गाह्रो हुन्छ। हेलो गाइस, हामी चाहिँ यो काठको पुल तरेर जाने हो गाइस। यो काठको पुल चाहिँ कस्तो राम्रो बनाएको छ। अनि यो पुल तरिसक्यौँ। अनि अब चाहिँ हामी यो जङ्गलबाट माथि पुग्ने हो। अनि कस्तो राम्रो पानी छ, कस्तो निलो पानी छ यता। गाइस, हामी चाहिँ कागिनी भन्ने ठाउँमा आइसकेका छौँ। अनि हामी चाहिँ सुनिता होटेल एन्ड लज भन्ने होटेलमा आज बास बस्नेवाला छौँ। यता होटेलभित्र चाहिँ हामी एन्टर गर्छौँ। अब कस्तो राम्रो होटेल छ यो। अनि कस्तो हराभरा होटेल छ। गुड मर्निङ फ्रम कागिनी। हामी चाहिँ हिजो यतै सुनिता होटेल एन्ड लज भन्ने होटेलमा बसेका थियौँ। अनि यता कस्तो राम्रो भ्यू पनि छ, खोलाको पानी पनि यताबाट आइरहेछ। अनि अब चाहिँ हामी आज चाहिँ हाम्रो यात्रा कागिनीबाट सेफोक्सुण्डो तालतर्फ हुँदैछ। र अब चाहिँ हामी अब निस्किन लाग्यो, बिहानको 7 पनि बजिसक्यो। अनि चाहिँ अब हामीले हजुरलाई बाटोहरू देखाउँछौँ, अनि त्यही हेर्नु होला है। अनि यताको भ्यूहरू
ल हिँड हिँड हिँड।
अनि यता चाहिँ नाउ रहेछ।
ग्रुपै रहेछ के, पाल्या त होइन होला।
गाइस हामी चाहिँ छेप्का आइपुगिसकेका छौँ। अनि हामी चाहिँ 11 बजे भर्खर छेप्का आइपुगेको हो। अनि हामी चाहिँ यता अब खाना खाएर अब चाहिँ हामी रेची जान लागेको। अनि यता अब हामी तल अब जान लागेको, तल जाँदैछौँ हामी अब। अनि खाना खाने हो हामी। हामी चाहिँ छेप्का गाउँ आइपुगिसकेका छौँ। अब चाहिँ हामी यतै खाना खाने हो। हामी चाहिँ अब यता जाँदैछौँ। अनि यता चाहिँ घोडा पनि रहेछ, घोडा हो, यता चाहिँ रहेछ घोडा, यता चाहिँ घोडा रहेछ। जान होटलमा। अनि हामी चाहिँ होटल इन्टर गरी हामी चाहिँ अब यतै खाना खाने। यही पुल तरेर उतापट्टि जाने हो। हामी चाहिँ धेरै हिँड्न सकेनौँ, त्यही भएर हामी चाहिँ अब आज रेची बसेका छौँ। अनि हामी चाहिँ यही होटलमा बास बस्न लागेको आज। अनि भोलि चाहिँ हामी अवश्य फोक्सुन्डोतर्फ यात्रा हुन्छ हाम्रो चाहिँ। अनि अब चाहिँ हामी भोलि चाहिँ आयौँ, भोलि चाहिँ हामी मिलाउँला। अनि थके पनि लागिरहेछ एकदमै, अनि धेरै हिँड्दा थके पनि लागिरहेछ, त्यही भएर भोलि डे 6 को भ्लग हेर्नु होला। ल हेर्नुहोस् त होटल कस्तो राम्रो छ। अब चाहिँ हामी बाहिर निस्किन लाग्यो।
1 घन्टा लाग्यो। त्यो झर्नाबाट 2 घन्टा लाग्यो। हो आमा तपाईँ पुग्छु।
हिमाल पनि छ उता, उतातिर हिमाल पनि रहेछ।
दाजु यहीँ बस्नुपर्छ कि यार? के गर्नु तपाईँको राम्रो हालिदिन्छु म एउटा भुइँमा। जाडो त होइन नि फेरि। हस् आमामा त्यस्तो रुममा जाडो भयो भने त भयो।
Good morning from Rechi. हामी चाहिँ रेचीबाट अब सेफक्सुन्ड निस्किन लाग्यो। अनि यता चाहिँ कस्तो राम्रो राम्रो हिमालहरू पनि छ, हजुरहरू हेर्न सकिन्छ। हामी चाहिँ यही होटलमा बसेको हो, यो होटलमा बसेको आज चाहिँ हामी। अनि कस्तो राम्रो होटल पनि रहेछ, कस्तो राम्रो होटल पनि रहेछ। अनि यताको भ्यू। होटलमा अब खाना खान लागेको। घोडा हुँदैछ। हामी चाहिँ अब सेफक्सुन्डो यही बाटोबाट जाने हो। उता माथि छ, यो चाहिँ भ्यू पोइन्ट हो। अब चाहिँ हामी यो जेड जस्तो बाटोबाट उता माथि जाने हो भ्यू पोइन्टमा। ल अब चाहिँ हामी हिँड्दैछौँ। माथि पुगेको उता हिमालहरू पनि छ, कस्तो राम्रो राम्रो हिमाल पनि देखिरहेको छ बाटोमै। अनि मामा माइजू आमा त्यो यता हेर्छिन्छ, अनि म चाहिँ यतै छु। उता माथि मान्छेहरू पनि पुगिसके के, अब हामी मात्र जानु बाँकी हो।
हामी त सकेसम्म दुनै पुग्ने हो।
नानी रहेछ नि अलिक गाह्रो।
हेलो गाइस, हामी चाहिँ फोक्सुन्डो ताल पुग्नै लागिसकेका छौँ। अनि यो चाहिँ मेन झरना हो फोक्सुन्डोको। अनि यो हिमालको फेदमा चाहिँ फोक्सुन्डो ताल छ। अब चाहिँ हामी त्यही जान लागेको। यताको भ्यू कस्तो राम्रो छ। अनि यो चाहिँ यताको मुख्य वाटरफल कस्तो राम्रो पनि छ। हेर्नुहोस् त कस्तो। गाइस, हामी चाहिँ फोक्सुन्डो गाउँमा पुगिसकेका छौँ। अब चाहिँ एकछिनमा हामी ताल पनि भेट्छौँ। अनि उता कस्तो राम्रो राम्रो हिमाल पनि छ। यी एउटा हिमाल चाहिँ छेक्या छ, उता चाहिँ हिउँै हिउँ भएको हिमाल रहेछ। यता चाहिँ अलिअलि मात्रै हिउँ छ। अब चाहिँ हामी 3 दिनको हिँडाइपछि अब यता चाहिँ फोक्सुन्डो आइपुग्यौँ। अब चाहिँ हामी भित्र एन्टर गर्न लाग्यो यो गाउँभित्र। अनि यता चाहिँ एउटा गुम्बा पनि रहेछ। अब हामी चाहिँ यता त्यो ढुङ्गाले बनाएको गुम्बा पनि रहेछ। अनि यता चाहिँ के के छ भनेर यता पढ्नु पनि पर्दो रहेछ। र गाइस, हामी चाहिँ फोक्सुन्डो तालमा पुगिसकेका छौँ। कस्तो राम्रो निलो पानी छ। अब चाहिँ हामी यतैतिरको एउटा होटलमा बस्ने हो। यी हेर्नु त कस्तो निलो पानी छ, कस्तो निलो पानी छ हेर्नुहोस् त। अब चाहिँ हामी उयो गर्न लागेको ललितपुर।
होला।
म चाहिँ फोक्सुन्डोको पानी छुन गइरहेको छौँ। अब चाहिँ म तल जाँदैछु। यो कस्तो ठुलो ताल छ, कस्तो निलो पानी छ। अनि यताबाट कस्तो राम्रो। अब चाहिँ म पानी छुन गइरहेको छु। अनि यताको पानी चाहिँ चिसो धेरै रहन्छ अनि ठिक ठिकैको चिसो रहेछ, धेरै चिसो पनि रहेछ। अनि कस्तो राम्रो निलो पानी पनि छ हेर्नुहोस् त। कत्रो ठुलो पोखरी जमेको छ यता, कत्रो ठुलो पानी जमेको छ, कति धेरै पानी जमेको छ हेर्नुहोस् त। कस्तो राम्रो। हेलो गाइस, आज चाहिँ हामी रिङमो भिलेजबाट घर जान लागेका छौँ। अब यो रिङमो भिलेजलाई बाई बाई। अब चाहिँ हामी घरमा गएर मिलौँला। अनि चाहिँ अब चाहिँ हामी आज चाहिँ हामी रेची पुग्ने, यताबाट रेची पुग्ने विचार छ। अब चाहिँ हामी